आदरणीय दर्शक महानुभाव, हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा। सँगै छु म खेमराज रेग्मी। यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ। आज अलि विषयवस्तु फरक छ। मेडिकल साइन्सको विद्यार्थी जसले लामो समय साइन्स विषय पढेर डाक्टर भई जनताको सेवा, जनको सेवा गर्दै आउनुभएका व्यक्तित्व, जसले साहित्यमा अभिरुचि राखेर सार्वणि उपन्यास बजारमा ल्याउनुभयो। यो उपन्यासभित्र अबको दुनियाँ कस्तो होला, हाम्रा भावी सन्तान कस्ता होलान् र संसार कसको नियन्त्रणमा रहला र तत्पश्चात मानव अस्तित्व कुन मोडमा पुग्ला र अहिलेकै अवस्थामा रहिरहे हामी यस पृथ्वीमा कहिलेसम्म रहौँला, यी विविध सन्दर्भसँग जोडिएर स्वयं काल्पनिक शैलीमा लेखिएको उपन्यासका उपन्यासकार, साहित्यकार, जो वरिष्ठ बालरोग विशेषज्ञ पनि हो, डाक्टर श्रीधर खनाल, उहाँसँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहेब, उहाँलाई स्वागत छ।
नमस्कार।
एउटा मेडिकल साइन्सको विद्यार्थी होइन तपाईँ?
हजुर हजुर।
साइन्सले त स्वैर कल्पनामा विश्वास गर्दैन, साइन्सले त यो भनौँ न अध्यात्म जगतसँग चाहिँ महत्त्व राख्दैन, साहित्यमा महत्त्व राख्दैन भन्ने सुनिन्थ्यो।
हजुर हजुर। हजुर हजुर।
तपाईँ त यता आफ्नो डाक्टरी कामसँगै साहित्यमा पनि कलम चलाउँदो रहेछ। यस्तो विचार कहाँबाट जन्म्यो?
यसमा चाहिँ मेरो सानैदेखिको अभिरुचि साहित्य हो जस्तो लाग्छ मलाई। म सानोमै हुँदा पनि स्कुलहरूमा चाहिँ कविता प्रतियोगिताहरूमा भाग लिने, कथाहरू लेख्ने र त्यो बेलामा हाम्रो चाहिँ एफएमको एकदमै चलन, एफएममा चाहिँ कथाहरू पठाइराख्ने अनि कविताहरू पठाइराख्ने गर्थे। पछि चाहिँ अब त्यो बेलामा चाहिँ अरू साहित्यिक पत्र पत्रिकाहरूमा पनि साहित्यिक रचनाहरू पढ्ने, अरू लेखेको कुराहरूले पनि छुने। अब सानोमा चाहिँ अब सरहरूले चाहिँ मुना मदन पढ्नुहुन्थ्यो एकजनाले, त्यो सुन्दा पनि मलाई एकदमै मेरो हृदयमा चाहिँ एकदमै गाह्रो हुने कि यो मदनलाई के भयो होला, कति गाह्रो जस्तो लागिराख्ने। त्यो कारणले पनि मेरो एउटा नसामा चाहिँ साहित्य बगिरहेको थियो। अब पेसाले चाहिँ पछि चिकित्सक भइयो, त्यो छुट्टै कुरा भयो, तर पनि मेरो नसामा चाहिँ साहित्य अझै पनि छ र पहिलेदेखि नै त्यो पारिवारिक पृष्ठभूमि पनि अलिकति अब सबै मेरो हजुरबाहरूदेखि लिएर मेरो भिनाजुहरू पनि कविताहरू लेख्ने, किताबहरू निकाल्ने हुनुहुन्थ्यो, त्यसले पनि मलाई सहयोग गरेको होला। एउटा पाल्पामा पनि एक प्रकारको माहौल थियो त्यो बेलामा, त्यसले चाहिँ मलाई चाहिँ एउटा साहित्यप्रति झुकाव भनौँ न ले निम्तायो, जसले चाहिँ मलाई एउटा सुखद अनुभूति दिन्छ क्या। कुनै चिज शब्दहरू कोर्दाखेरि त्यसलाई चाहिँ शब्दहरू आफूले कल्पनाको शब्दहरू चाहिँ कोर्दाखेरि चाहिँ छुट्टै खालको आनन्द आउँदो रहेछ। त्यो आनन्दको लागि नै म लेख्छु।
त्यस्तो डाक्टर साहब, तपाईँ त बिरामी चेक गर्नुहुन्छ, बालबालिकाको उपचारमा तपाईँ तल्लीन रहनुहुन्छ, अझ भनौँ क्यान्सर भएका बालबालिकालाई निको बनाउन तपाईँको भूमिका पनि छ र स्वयं आफूले त्यो खालको एउटा सामाजिक चाहिँ तपाईँको संस्थासँग आबद्ध भएर तपाईँले काम पनि गरिराख्नु भएको छ।
हजुर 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 हजुर
यस्तो व्यक्ति स्वैर कल्पनामा डुब्छ?
हजुर, डुब्छ डुब्छ। अब यसमा चाहिँ यो किताब लेख्नुमा चाहिँ मेरो एउटा यो अहिलेको मेरो यो आफ्नो पेसा पनि सहयोग छ, किनकि जब मैले बच्चाहरू हेरेँ, कुनै कुनै बच्चाहरू अलिक फरक खालको समस्या लिएर आउनु थाल्नुभयो क्या अहिले विगत 3-4 वर्षदेखि। अब बच्चाहरू एक्लै बस्ने, एकलकाटे हुने, मोबाइल मात्रै हेरिराख्ने, अब बाबुआमासँग पनि नबोल्ने, कुनै कुनै बच्चाहरू त बाबुआमासँग झगडा गरेर एउटा मोबाइलको कारणले चाहिँ बाबुआमालाईसम्म हात उठाएको केस आउनु थालेपछि मैले अब यिनी बच्चाहरू पछि कस्तो होला नि त, अबको दुनियाँ कस्तो होला भन्ने खालको एउटा कल्पना गर्न मलाई एउटा त्यसले चाहिँ ठाउँ दियो कि। यदि मैले ती बच्चाहरू नहेरेको भए, ती बच्चाहरूको समस्या नदेखेको भए यो किताब पनि नजन्मिन सक्थ्यो। यो किताब जन्मिनुमा मेरो एउटा पेसागत हिसाबले पनि धेरै सहयोग गरेको छ मलाई चाहिँ। म दिनहुँ गरिब दुखीसँग दिनदिनै टचमा हुन्छु, उनीहरूको पीडाहरू बुझ्छु, बच्चाहरूसँग नजिक भइरहेको छु, उहाँको समस्याहरू हेर्छु र यो समस्याले कस्तो ल्याउन सक्छ त भन्ने कल्पना गर्नलाई चाहिँ मलाई चाहिँ आधार दिएको छ त्यसले चाहिँ।
त्यसै तपाईँको यो उपन्यास मेरो हातमा छ, आम पाठकको बिचमा यो अवश्य पनि पुग्ला, कतिपयले पाउनु भएको छैन, कतिपयले पढिर पनि राख्नु भएको छ।
हजुर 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 हजुर
यहाँले सावर्णि भन्ने जुन एउटा शब्द राख्नु भएको छ नि, स्वयं यो ठेट नेपाली शब्द होइन, संस्कृतको शब्द हो जस्तो लाग्छ मलाई, होइन?
हजुर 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 हजुर।
यही संस्कृतको शब्द राख्नै पर्ने अवस्था आयो। यो बाहेक यसको सहज नेपाली सबै मान्छेले बुझ्ने सुबोध्य भएको भए अझ राम्रो हुन्थ्यो कि?
अब यसमा चाहिँ यसको चाहिँ अब धेरै चाहिँ यसमा चाहिँ त्यस्तो गाह्रो पढ्दै गर्दाखेरि त्यति गाह्रो लाग्दैन। यो पात्रको नाम हो खासमा, यो चाहिँ अब आउने युग, यो खास वेदबाट लिएको हो यसको नाम। हाम्रो वेदमा के रहेछ भन्दाखेरि कुनै हाम्रो युगहरू चाहिँ विभिन्न मनुको अन्डरमा हुँदो रहेछ कि। अहिले हामी चाहिँ सातौँ मनुको अन्डरमा छौँ। अब आउने युग चाहिँ आठौँ मनु चाहिँ सावर्णि हुन् र उनको अन्डरमा दुनियाँ हुने भन्ने रहेछ। अब आउने दुनियाँ सावर्णिको अन्डरमा हुन्छ भन्ने खालको मेरो कल्पनाले कस्तो होला त, तिनी सावर्णि कस्ता हुनेछन्, उनले कन्ट्रोल गरेको दुनियाँ कस्तो हुनेछ भन्ने चाहिँ यसमा चाहिँ एउटा कथा हो। मेरो अलिकति अध्ययन खोज मेरो कल्पनाले भ्याएसम्म।
उपन्यासको दुनियाँमा मानिस अल्झियो भने त अहिलेको वर्तमान संसार बिर्सन्छ भन्छन् के डाक्टर साहब?
त्यस्तो पनि होइन। यो खासमा चाहिँ उपन्यास साहित्य भने चाहिँ समाजको ऐना हो जस्तो लाग्छ कि। यसले चाहिँ कति कुराहरू चाहिँ हामीले नदेखिरहेको कुरा पनि एउटा साहित्यले देखाउन सहयोग गर्छ। एउटा चाहिँ अहिले हामी कुन युगमा छौँ, हामी कुन बाटो जानु छ, कुन बाटो तय गर्नु छ भन्ने कुरा पनि देखाउन सक्छ जस्तो लाग्छ साहित्यले। साहित्यको पनि आफ्नो विधाहरू हुन्छन्। उपन्यास पनि एउटै विधामा लेखिँदैन, कुनै स्वर काल्पनिक हुन्छन्, कुनै चाहिँ कुनै ऐतिहासिक पृष्ठभूमिमा लेखिन्छन्, कुनै चाहिँ मेरो चाहिँ यो भविष्यको कथा हो। यसले चाहिँ भविष्य यस्तो हुनसक्छ है भन्ने खालको सजग गराउनको लागि र यसको चाहिँ अब आउने जुन एआई युग भन्ने छ यो कस्तो हुनसक्छ भन्ने खालको एउटा चाहिँ।
अहिलेको दुनियाँ टेक्नोलोजीको दुनियाँ हो।
हजुर हजुर
हरेक मानिस नेट इन्टरनेटमा भुलिरहेका हुन्छन्, नयाँ नयाँ कुराहरू हेर्न खोज्छन् पढ्न भन्दा पनि।
हजुर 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 हजुर।
र तपाईँले लेखेको यो उपन्यास खास कसले पढ्छ?
यो चाहिँ सबैले पढ्नुपर्छ जस्तो लाग्छ। खासमा चाहिँ अब आउने न्यू जेनेरेसनले त पढ्नै पर्यो, कहाँ कुन बाटो गइरहेछौँ हामी भन्ने कुरा। अर्को चाहिँ हामी अभिभावकले हामीले चाहिँ कतिसम्म चाहिँ कुन हदसम्म चाहिँ टेक्नोलोजीमा भर गर्ने र यो यदि गरेनौँ भने हाम्रो भविष्य, हाम्रो सन्तानहरू कस्तो हुन सक्छन् भन्ने खालको एउटा परिदृश्य यसमा दिएको छु। पक्कै पनि हेर्नुभयो भने चाहिँ केही सबै पढ्नुभयो भने सबैलाई सहयोग पुग्छ, सबैले पढ्नुपर्ने जस्तो लाग्छ मलाई। यसमा त्यस्तो कुनै ग्रुपले पढ्ने भन्ने छैन यसमा।
कति समय मेहनत गर्नुभयो, कति समय लेख्नुभयो, यसको अनुसन्धान गर्न त पक्का पनि पर्यो होला।
हजुर हजुर। यसमा चाहिँ मैले मेटेरियलहरू यसको चाहिँ प्लटिङहरू बनाउन चाहिँ लगभग पढ्नको लागि चाहिँ खोज र अनुसन्धान गर्न चाहिँ लगभग यसैको लागि भनेर लाग्न चाहिँ मैले 6 महिना जति लागे। तर यसको लागि चाहिँ चाहिने ज्ञान चाहिँ मेरो पहिल्यैदेखि थियो कि 9 10देखि साइन्सका कुरा धेरै छन् यसमा। त्यो त पुरानो नलेज भयो नि त, पहिल्यैदेखि लगानी चाहिँ पुरानो हो। यसको लागि नै लागेको भनेको 6-7 महिना चाहिँ यसको मेटेरियल कलेक्सन गर्न र पढ्नको लागि, लेख्नको लागि अर्को 1 वर्ष भनौँ न।
तपाईँको विचार यहाँनिर समेटिया छ कि? तपाईँको विचार, तपाईँको भावना, तपाईँको स्वैर कल्पना यहाँनिर समेटिया छ।
हजुर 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 हजुर।
यी सबै विचार हरेकले मन पराउँछन् भन्ने छ।
त्यो छैन नि, त्यो विचारमा सबै स्वतन्त्र छन्। यो आफ्नो रुचि लगाव हो। तर खुसी म यो अर्थमा छु कि जब यो किताब बाहिर आइसकेको लगभग 3-4 महिना भयो, जो जसले पढ्नु भएको छ उहाँले सबैले मन पराउनु भएको छ। यस हिसाबले म चाहिँ खुसी छु। तर यो स्वतन्त्र छ, यो किताब अब मेरो रहेन नि त, मेरो विचार निजी विचार पनि भएन अब चाहिँ यो चाहिँ पाठक।
साहित्य समाज रूपान्तरणको एउटा ऐना भनेर भनिन्छ डाक्टर साहब।
हजुर हजुर।
के तपाईँले लेखेको यो उपन्यासले समाज रूपान्तरणमा केही न केही टेवा देला?
थोरै यो सानो हदसम्म दिन्छ कि जस्तो लाग्छ, किनकि एउटा यो डिस्कसनको प्लेटफर्म बनाइदिएछ क्या यसले चाहिँ। अब आउने टेक्नोलोजीको एआईको प्रयोग कुन हदसम्म गर्ने, हाम्रो मानव भने के हो, मानवको अस्तित्व के हो, अब आउने यसमा चाहिँ ग्लोबल वार्मिङका कुराहरू छन् होइन, मानव अस्तित्वका कुराहरू छन्। त्यो भएको हुनाले चाहिँ यो किताबले चाहिँ एउटा चाहिँ छलफलको लागि चाहिँ सानो भए पनि स्पेस दिन्छ कि जस्तो लाग्छ मलाई।
अब यो किताब प्रकाशनमा ल्याउनसम्म तपाईँलाई साथ सहयोग र प्रेरणा कसले दियो खास?
यसमा चाहिँ धेरैजनाको हात छ, मेरोभन्दा म एक्लैले गरेको होइन पक्कै पनि। यसमा चाहिँ पब्लिकेसन गरिदिनु हुने, पब्लिक गरिदिनु हुने हाम्रो भूपेन्द्र सर बुक हेल्प, मेरा आफ्नो आफ्नो परिवार समय दिनुहुने, त्यसपछि मेरा साथीहरू जस्तै अब प्रकाश छन्, हाम्रो आनन्दजी हुनुहुन्छ, मेरा भाइहरू सबै धेरैजनाको यसमा चाहिँ हात छ। म लेख्न चाहिँ म एक्लै लेखेँ पनि यसमा चाहिँ धेरैजनाले चाहिँ हौसला दिनुभएको छ, कति ठाउँमा चाहिँ मेटेरियलहरू कलेक्सन गर्नको लागि साथ दिनुभएको छ। म एक्लैले सम्भव भएको होइन, यसमा धेरैजनाको हात छ। म सबैलाई सम्झिन एकैचोटि सम्भव नहोला, तर धेरै मेरो वरिपरि भइराख्नु हुने धेरैको हात छ यसमा चाहिँ।
मैले यहाँ मूल्य देखिनँ कि लेखिएन खास के हो?
मूल्य चाहिँ पछाडि हुन्छ आजकल, त्यो 400 छ यसमा, 400 कति त्यो।
यस्तै राख्नु भएको छ होइन?
हजुर हजुर।
भनेपछि जसले यसलाई पढे, पढ्ने मानिसहरू खुसी छन्।
धेरैले चाहिँ राम्रो रेस्पोन्स दिनुभएको छ, चर्चा पनि जे होस् राम्रै पाइरहेको जस्तो लाग्छ मलाई यो किताबले। धेरै म चाहिँ धेरै नै खुसी छु यो किताबप्रति, जसरी माया पायो सबैको खुसी छु।
मलाई एउटा अचम्म लाग्छ, तपाईँ वरिष्ठ बालरोग विशेषज्ञ पनि हो कि बिरामीको उपचारका निम्ति अहोरात्र खट्नुहुन्छ, यस्तो व्यक्तिले कसरी समय पाउनुभयो भन्ने प्रश्न उठ्न जान्छ।
हजुर हजुर। समय भन्ने चाहिँ मलाई पनि त्यस्तै लाग्थ्यो पहिले चाहिँ।
तर यदि भित्री इच्छा छ भने समय भनेर चाहिँ एउटा बाहना जस्तो रहेछ क्या। मैले चाहिँ कसरी लेखेँ, अब बिरामी हेऱ्यो अनि बिरामी हेर्ने टाइममा त अब बिजी नै भयो। त्यसपछि जुन अलिकति थोरै ग्याप भयो भने त दिमागमा पात्रहरू खेलिरहेको थियो। अनि राति 10 बजे सुत्यो, 4 बजे मेरो निद्रा खुलिहाल्यो कि यो लेख्ने टाइममा चाहिँ त्यो भित्र त्यो एउटा त्यो भित्रभित्र चाहिँ त्यो त्यस्तो हुँदो रहेछ। त्यसपछि 4 बजे उठेर 4 देखि त 5-7 बजीसम्म लेख्न सक्यो नि, त्यो भयो। अनि शनिबारको दिन जब ड्युटी नभएको दिन चाहिँ दिनभरि पनि लेखिदिने। यो समय भन्ने चिज चाहिँ आफूले मिलाउन सक्यो भने जति व्यस्त मान्छे पनि आफ्नो रुचिमा चाहिँ लाग्न सकिन्छ जस्तो लाग्यो मलाई। मलाई यो आफ्नो एक्सपिरियन्स पनि अहिले यसले दिएको छ। समयलाई चाहिँ बहाना बनाएर आफ्नो इच्छा रुचिलाई चाहिँ नमार्नु भन्छु सबैलाई मैले।
यो बडो महत्त्वपूर्ण भनाइहरू, विषयहरू तपाईँले अन्तिम पानामा समेट्नु भएको छ यसको कभरमा, होइन?
हजुर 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 हजुर
यहाँ लेखिया छ, यो वयस्क हुँदैमा संसारले कुन रूप लिन्छ होला, यावत जिज्ञासाले यो संसारै हल्लाउने खालका विषयहरू, भोलिको इतिहास कस्तो हुने भनेर एउटा सशङ्काको घेराभित्र राखिदिनु भएको छ कि
हजुर हजुर हजुर। यसमा चाहिँ त्यही अब यो हजुरहरूले पढ्दै गएपछि थाहा पाउनुहुनेछ। यसमा चाहिँ शङ्का पनि छन्, केही आशाका किरणहरू पनि छन्। हामीले सुधार्नु।
कतिपय कुराहरू यहाँ खोल्न मिलेन किनकि पढ्नै पर्यो भन्ने तपाईँ तर्क हो।
हजुर हजुर। पढिसकेपछि अब यसमा चाहिँ हिजो पनि हाम्रो विमर्श भएको थियो। यसमा धेरै साथीहरूले चाहिँ क्वेसनहरू निकाल्नु भयो, मन्थन पनि भयो। यसमा धेरै कुराहरू छन्। अब एकैचोटि थोरै सानो कुनै शब्दले चाहिँ यसलाई यति छ भन्न सकिँदैन, तर यसमा चाहिँ धेरैवटा कुराहरू उठाउने प्रयास गरेको छु। अब आउने दुनियाँ, अब आउने हाम्रो टेक्नोलोजीका कुराहरू, अब हाम्रो मानव सभ्यताका कुराहरू, र यसमा तिनवटा युगको कुरा छ कि एउटा चाहिँ पुरानो युग, एउटा चाहिँ अहिलेको युग र अब आउने युग। तिनवटा युगलाई चाहिँ मैले सँगसँगै लैजाने प्रयास गरेको छु। कति सफल रहेँ, कहाँसम्म म कहाँ कुन ठाउँमा चुकेँ, यो त हाम्रो पाठकहरूले दिने प्रतिक्रिया।
ठिक छ डाक्टर साहब, तपाईँ यो उपन्यास बजारमा ल्याउनु भएको छ, हरेक नागरिकले खोजेरै पढ्लान् त्यो एकातर्फ छ।
हजुर हजुर
अहिलेको वास्तविक संसारसँग जोडिएर तपाईँ काम गरिरहँदा एकजना डाक्टर हो, कैयौँ केटाकेटीहरू, नानी बाबुहरू मानसिक तनावमा छन्, अहिले पनि अटिजम जस्ता रोगको शिकार बनेका छन्।
हजुर हजुर हो हो हजुर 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 हो
यो परिस्थिति अहिले जन्मिरहेको छ।
हो। त्यो
यो जन्मनुको पछाडि कारण तपाईँलाई के लाग्छ?
त्यही अब यो खासमा चाहिँ यो किताब लेख्नु अगाडि यिनी नै कुराले पनि मलाई एकदम झकझकायो कि जब हाम्रो 2012 पछि चाहिँ डिजिटलाइजेसन सुरु भयो, डिजिटल युग सुरु भयो, त्यसपछि र पुरानो तथ्याङ्क हेऱ्यो भने ठ्याक्कै तपाईँको चाइल्डहुड डिप्रेसनका कुराहरू युएसमा गरेको एउटा रिसर्चले भन्छ कि 2012 पछि चाहिँ हाम्रो बच्चा बच्ची चाहिँ मेजर डिप्रेसिभ डिसअर्डर चाहिँ लगभग 20 टाइम्सले बढेको छ, पहिलेभन्दा 20%ले बढेको छ। यो धेरै ठुलो भयावह अवस्था हो। यसको एउटा कारक चाहिँ यो डिजिटलाइजेसन, डिजिटल स्क्रिनको अत्याधिक प्रयोग त्यो पनि छ। त्यसपछि हामीले चाहिँ जुन हुर्काइ छ नि, बच्चा बच्ची हुर्काउने, जुन पहिला हामी चाहिँ अब माटोमा खेल्दै हाम्रो हजुरबुवा हजुरआमा एउटा सगोल फ्यामिलीमा चाहिँ त्यो बच्चा हुर्किन्थ्यो। अहिले त्यो चाहिँ एउटा सेन्सरी स्टिमुलस पनि कम हुँदै गयो क्या। बच्चालाई चाहिँ मोबाइल दिएर कोठामा दिनभरि राखिदिने, अब आमा बाबु चाहिँ अब कुनै जागिरमा जाने र उसलाई हेर्ने मान्छे छैन, उसँग बोल्ने मान्छे छैन, उसलाई उसँग लुटपुटिने मान्छे छैन। तिनी कारणले पनि अहिलेको जुन समस्याहरू छ त्यो आइरहेछ। त्यसमा चाहिँ धेरैवटा कुरा त छ, एउटा मात्रै कुरा त भन्न सकिँदैन। अटिजमको चाहिँ यो कारणले मात्रै हुन्छ भन्ने त कुनै छैन। मेन चाहिँ अब जेनेटिकदेखि लिएर हरेक चिजहरू उसको चाहिँ न्युरो डेभलपमेन्टलमा हुने असरहरू छ। तर चाहिँ यिनी कुराहरू पनि सँगसँगै यो जब यसरी विकास हुँदै गयो त्यसपछि यिनी केसहरू बढ्नाले चाहिँ केही न केही यसको अन्तर सम्बन्ध छ भनेर चाहिँ जो कोहीले भन्न सक्छ। त्यही भएर अब अहिलेको हाम्रो सन्तानलाई चाहिँ हामी जसरी हुर्क्यौँ एउटा सगोल फ्यामिलीमा बसेर उसँग लडीबुडी खेल्दै होइन, खाना खाँदा पनि अहिले मोबाइलमा देखाएर खाना खाने चलन भइसक्यो है। हामी चाहिँ अब बाहिर चराचरी हेरेर बाहिरको दुनियाँ हेरेर खाना खायौँ है। अब त्यो चाहिँ हुनुपर्छ भन्ने खालको यसमा एउटा अब यो
त्यसो भए अटिजम हुनुको पछाडि कारण टेक्नोलोजी नै हो त? अहिलेको
त्यो टेक्नोलोजी भनेर एक्ज्याक्ट भन्न सकिने छैन।
टेक्नोलोजी सही छ, त्यसलाई प्रयोग गर्दा दुरुपयोग गरियो।
हजुर, त्यो कारणले पनि अलिकति रिस्क फ्याक्टर चाहिँ हो भन्ने चाहिँ छ, तर यो नै 100% भन्ने चाहिँ होइन फेरि।
त्यसो भए त्यसबाट बच्नका निम्ति अब के गरिनुपर्छ डाक्टर साहब?
अब यसमा चाहिँ अब हामीले चाहिँ जुन चाहिँ अब बच्चा बच्ची हुर्काउने उनीहरूलाई चाहिँ ठुलो बनाउने प्रक्रिया छ, त्यो चाहिँ हामी चाहिँ जसरी हाम्रो जेनेटिक जुन मेकअप छ त्यो चाहिँ हामी चाहिँ यो स्क्रिनसँग सिक्नको लागि हाम्रो विकास भएकै छैन क्या। हाम्रो दिमाग चाहिँ, हाम्रो न्युरोनहरू चाहिँ हामी चाहिँ प्रकृतिसँग जुधेर, प्रकृतिसँगै धुलो माटोमा अनि बाबासँग, आमासँग, फ्यामिलीसँग उनीहरूले भनेको कुराबाट सिक्नको लागि बनेको हो हामीहरू। हामीलाई चाहिँ यो मोबाइलले र स्क्रिनले सिकाएर सिक्ने खालको हाम्रो जेनेटिक मेकअपै छैन। हाम्रो त्यसरी हाम्रो करोडौँ वर्षदेखि हामी जसरी आयौँ, हाम्रो मानव चाहिँ त्यसरी त्यसरी बनेकै होइन। अब हामीले चाहिँ के गर्यौँ, ब्रेक गरिदियौँ कि यसलाई गर्दाखेरि यसले चाहिँ जटिलता ल्यायो, त्यो म्याच हुन सकेन। हाम्रो जुन जेनेटिक मेकअप र हामीले जुन अहिले दिएको स्क्रिनसँग चाहिँ हाम्रो त्यो म्याचअप हुन सकेन, प्याचअप हामीले एड्याप्टेसन गर्न सकेनौँ। त्यसका असरहरू देखिँदैछन्। यसलाई अन्त्य गरौँ हामी।
तर यसलाई अन्त्य गर्ने केही न केही आधार त छन् नि त, पारिवारिक रूपमा अथवा समाजकै विभिन्न सङ्घ संस्थाहरूको माध्यमबाट केही न केही त छैन।
हजुर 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 छ धेरै। अब पहिले चाहिँ हाम्रोसँग नलेज थिएन यसले यो गर्न सक्छ भनेर। अब जब आइसक्यो, रिजल्ट आइसकेपछि त हामी आफै सजग हुनु पर्यो। अब जसले अब बच्चा पाउने योजनामा हुनुहुन्छ त्यो उहाँहरू पनि सजग हुनु पर्यो। जसको सानो बच्चाहरू छ उहाँ पनि सजग हुनु पर्यो। बच्चासँग खेलाउँ, उसले सोधेको क्वेसनको एन्सर दिउँ, उसँग समय बिताउँ, होइन? त्यसपछि हामी जसरी हुर्क्यौँ त्यसरी नै हाम्रो सन्तानहरू हुर्किने एउटा सुनौलो समय दिउँ भन्छु म।
बडो महत्त्वपूर्ण कुरा गर्नुभयो। वास्तवमा तपाईँका यी शब्दहरू यहाँ लेखिएका थिए, त्यो शब्द पछाडि कभर हेर्दा पनि मलाई अनुभव भयो।
हजुर हजुर
यद्यपि भित्री गहिराईमा पुगेर अध्ययन गर्न त मलाई बाँकी नै छ डाक्टर साहब।
हजुर हजुर
वास्तवमा उपन्यास कतिपय समाज रूपान्तरण गर्ने खालका हुन्छन्, कतिपय चारित्रिक हिसाबले मान्छेको जीवनै बिगार्ने खालका पनि हुन्छन्, होइन?
हो हजुर हजुर हुन्छन् हुन्छन् हजुर हजुर
तपाईँ त्यस्तो अध्ययन पनि गर्नुभयो, योभन्दा अगाडि पनि तपाईँले उपन्यास ल्याउनु भएको थियो, योभन्दा पछाडि पनि ल्याउनु होला, यो क्रम अब सुरु भइरहेछ, होइन?
हजुर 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 हजुर।
तर वास्तवमा लेखिनु कसरी पर्छ?
लेखिनु चाहिँ अब मेरो आफ्नो निजी विचार पनि होला, होइन? अब मलाई लाग्छ कि यदि त कुनै सिर्जना यस्तो होस् जसले चाहिँ समाजलाई चाहिँ सही बाटोमा डोराउन सहयोग गरोस्, जसले चाहिँ समाजको कुरूपतालाई पनि देखाइदियोस् र सँगसँगै आशाका किरणहरू पनि देखाइदियोस्, नैराश्यता मात्रै पनि होइन। अब समाजलाई चाहिँ अगाडि डोराउनको लागि चाहिँ एउटा सही बाटो, सही मार्ग निर्देशन दिन सक्ने साहित्य भयो भने समाज अझै अगाडि बढ्छ, राम्रो हुन्छ भन्ने लाग्छ।
तर यहाँ त के देखिन्छ भने विज्ञानसँग जोडिएका, स्वैर कल्पनासँग जोडिएका अथवा समाज रूपान्तरण गर्ने खालका उपन्यासभन्दा पनि यौनजन्य सामग्रीहरू जोडिएका विषयवस्तुहरू बढी चाहिँ तपाईँको मान्छेले मन पराउन थाले।
हजुर। अब यो चाहिँ अब समाजले कस्तो कुरा मन पराउँछ भन्दा पनि एउटा चाहिँ बुद्धिजीवी वर्गले जसले चाहिँ समाज बुझेको छ, जसले चाहिँ समाजको माथि अलिकति समाजलाई लिडिङ गर्ने क्षमता राख्छन्, उहाँहरूले चाहिँ समाजलाई चाहिँ यो बाटो गलत छ, यो बाटो सही छ भनेर देखाउने हो कि समाज चाहिँ सधैँभरि सही बाटोमा जान्छ भन्ने छैन। हुनसक्छ यौनजन्य सामानहरू धेरै बिक्री भएको भइराख्न सक्छ, त्यसलाई चाहिँ छ भन्दैमा यो नै राम्रो हो भन्दा पनि अब समाजलाई चाहिँ कसरी राम्रो बनाउने भन्ने चाहिँ हामी जस्तो वर्गले, हजुरहरू जस्तोले चाहिँ।
लोकप्रियता भन्दा पनि आम नागरिकलाई परिवर्तनको दिशा दिनुपर्छ भन्ने भाव जन्म्यो, होइन?
हजुर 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 त्यो जस्तो लाग्छ मलाई चाहिँ।
त्यही भावमा केन्द्रित रहेर तपाईँले उपन्यास लेख्नु भएको छ।
हजुर यो हजुर धेरै पुरानो उपन्यास पनि सामाजिक विषयवस्तुमै थियो। म चाहिँ धेरै सामाजिक विषयवस्तु।
तपाईँ कस्तो पारिवारिक पृष्ठभूमिमा जन्मेको चाहिँ व्यक्ति हो? खास गरी म अलिकति तपाईँको इतिहाससँग जोडिएर कुरा गर्न मन लाग्यो कि
हजुर हजुर म चाहिँ सामान्य, एकदमै सामान्य निम्न वर्ग नै भन्छु म आफूलाई। धेरै सङ्घर्ष गरेर सानो परिवारमा जन्मेको हो। म चाहिँ मेरो घर चाहिँ पाल्पा रिब्दीकोट पर्छ। म त्यही सरकारी स्कुलमा पढेँ 10 क्लाससम्म। बिहानमा घाँस काटेर, गोरु चराएर, गोबर फालेर नै पढेँ। त्यसपछि छात्रवृत्तिमा म चाहिँ तिलोत्तमामा चाहिँ +2 पढेँ। त्यस पछाडि चाहिँ फेरि डक्टरीमा पनि छात्रवृत्तिमै नाम निकालेर काठमाडौँ मेडिकल कलेजमा पढेँ। त्यसपछि चाहिँ एमडीको पढाइ पनि मेरो स्कलरसिपमै हो। जो अबसम्म यो चाहिँ म वीर अस्पताल हाम्रो कान्तिदेखि गरेँ।
कहाँबाट गर्नुभयो?
यो सबै चाहिँ यदि मेरो मेहनत र सबैको सहयोग नभएको भए यो सम्भव थिएन।
हिजो घाँसको भारी बोक्ने श्रीधर आज साहित्यकार र डाक्टर दुईटै पेसालाई सँगसँगै अगाडि बढाइरहेको अवस्था छ, होइन?
हजुर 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 हजुर। घाँसको बारी मलाई त गर्व लाग्छ। अहिले पनि घर गयो भने म त घाँसको बारी घाँस काट्ने गर्छु। त्यो मेरो एकदम खुसी रमाइलो।
तपाईँको यो कर्ममाथि तपाईँको परिवारले कतिको साथ दिएछ?
हजुर हजुर। उहाँको साथ नभएसम्म यहाँ त असम्भवै थिएन नि। हरेक चिज म यो जस्तो गर्दैछु भन्दाखेरि।
दुईटैको पेसा एउटै हो?
हजुर हजुर, सँगसँगै हामी सँगै छौँ।
डाक्टरै हो?
उहाँ चाहिँ अब हाम्रो पब्लिक हेल्थमा हुनुहुन्छ।
ए,
उहाँको साथ नभएको त गाह्रै हुन्थ्यो।
के छ अब यसपछि तपाईँको? हुन त यो उपन्यासै मैले त्यसको भित्री पार्टमा के लेखिया छ भनेर हेर्न त भ्या छैन, तर यसपछि फेरि अर्को कुन उपन्यास तपाईँ आउँदैछ?
हजुर हजुर। अब त्यो तयारी हुँदैछ, लेख्दैछु। त्यो यो सकिसकेको पनि लेखेर सकेको त एक वर्ष भइसक्यो नि त, एक वर्षको अन्तरालमा।
केवल तपाईँ उपन्यासमा मात्र कलम चलाउने कि कविता, कथा, निबन्ध?
मेरो मेरो कथाहरू पनि छन्, कविता पनि छन्, तर बाहिर आएको चाहिँ उपन्यासै छ। अब मलाई सबै मनपर्छ, विशेष मलाई यो आख्यानमै मनपर्छ। त्यसपछि अलिकति कविता, सानो कथाहरू, पहिला गजल पनि लेखियो कुनै बेलामा।
अब यसो गरौँ न डाक्टर साहब, यो उपन्यासभित्र त लेखिएका कुरा होलान् अबको समाज कस्तो बन्ला भनेर, तपाईँ यो समाजलाई नजिकबाट निहालेर हेर्नु भएको छ नि, अहिलेको वर्तमान परिस्थितिलाई तपाईँले बुझ्नु भएको छ नि, हामी कता जाँदैछौँ?
हजुर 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 हजुर। त्यही अलिकति ट्र्याक बिग्रिएको हो कि जस्तो लाग्छ थोरै, किनकि हामीमा चाहिँ एउटा सङ्घर्ष गर्ने जुन सङ्घर्षशील हुनुपर्छ नि हामीहरू, त्यो चाहिँ गुमाएको हो कि, एउटा धैर्यता गुमाएको हो कि, हरेक चिज चाँडै खोज्ने, सजिलै खोज्ने होइन। त्यो चाहिँ अहिलेको जुन टेक्नोलोजी छ त्यसले पनि अलिकति त्यसले बिगारिरहेछ कि, सानो सानो रिलहरू हेर्ने बानी पऱ्यो, सानो सानो भिडियो हेर्ने बानी पऱ्यो होइन। अब त्यसले चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि एकदम हाम्रो न्युरोनहरू, हर्मोनहरूको चाहिँ त्यो जुन विकासक्रम, जुन खुसीका हर्मोनहरू आउने जाने जुन चाहिँ हाम्रो शरीरमा जसरी हाम्रो केमिकल मेकअप छ नि, त्यसलाई चेन्ज गरिदियो कि। त्यसले चाहिँ हाम्रो चाहिँ एकदम शरीरले चाहिँ के खोज्न थाल्यो भन्दाखेरि एकदम सजिलै पाउने, रमाइलो पनि चाहियो, सजिलै पाउनु पऱ्यो होइन, दुःख गर्न नखोज्ने। त्यसले चाहिँ समाजलाई चाहिँ राम्रो हित गर्दैन, किनकि जुन चिज सजिलै पाइन्छ त्यो पक्कै पनि केही न केही त्यसमा चाहिँ केही न केही त्यसमा नराम्रो भइहाल्छ हेर्नुहोस्। त्यही भएर चाहिँ हाम्रो सङ्घर्ष गर्ने चिज चाहिँ घट्दैछ। हाम्रा सन्तानहरू एकदमै हुन्छ नि, भर्खरै चाहियो जे चिज पनि होइन, कति कुनै चिजको त टाइम लाग्छ नि, एउटा बीज पनि जमिनमा गइसकेपछि त्यो उम्रिन टाइम लाग्छ, त्यो फल्न टाइम लाग्छ। तर हामीलाई चाहिँ यस्तो भइसक्यो कि आज रोपेको चिज भोलि फल्नु पर्यो, त्यो हुँदैन कहिले पनि। आज पढेपछि भोलि मेरो सबै चिज मिल्नु पर्यो होइन, त्यो खालको समाज बन्दैछ जस्तो देख्छु कि म। मेरो अहिलेको नयाँ नयाँ बच्चा बच्ची आउँछन् अनि उनको समस्या सुन्दाखेरि चाहिँ उसलाई दुःख गर्नै मन पर्दैन, उसलाई चाहिँ होइन अब हरेक चिज चाहिँ भर्खरै चाहियो, हरेक चिज चाहिँ उसलाई चाहिँ भर्खरै ठुलो आफूलाई उसलाई क्रिकेटर बन्नु छ, तर त्यसको लागि चाहिँ गर्नुपर्ने मेहनत उसलाई गर्नु छैन कि। यसरी समाज बन्दैन नि। यसको कारणहरू भने चाहिँ अहिलेको ओभर हामीले जुन युज गरिरहेको छौँ, सानो सानो सर्ट रिलहरू हेर्ने, सानो सानो भिडियो हेर्ने, मोबाइलमा गेमहरू खेलिराख्ने, त्यसले चाहिँ हाम्रो चाहिँ जुन सङ्घर्ष गर्ने जुन क्षमतालाई चाहिँ त्यसले ह्रास गरिरहेछ। हाम्रा केमिकल हर्मोनहरूको चाहिँ जुन रिलिज हुने प्रक्रियाहरू छन्, हाम्रो चाहिँ त्यो हाम्रो चाहिँ ब्रेनको डेभलप नै त्यसले चाहिँ असर गरिरहेछ। त्यही भएर चाहिँ अहिले भइरहेको टेक्नोलोजीलाई चाहिँ ठाउँमा मात्र युज गरौँ र आफ्नो मानव अस्तित्व, हामी मानव कसरी चाहिँ विकास गर्न सक्छौँ, आफू कसरी चाहिँ दीर्घ रूपमा चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ अलि सोच्नुपर्ने बाटोमा छौँ हामीहरू।
अब भौतिक संसारको चाहिँ तपाईँको दलदलमा मानिस फस्दाखेरि आफ्ना सृजनशील क्षमताहरू नष्ट हुने भए र सँगसँगै जुन एउटा मौलिक अस्तित्व थियो त्यो डुब्ने भएन, नरहने भयो।
हजुर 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 हजुर। हो, त्यसको लागि चाहिँ हाम्रोसँग अझै सोच्ने टाइम छ। हामी यो अवस्थामा छौँ, हामी यो अवस्थामा गइराख्यो भने पक्कै पनि हाम्रो अस्तित्व चाहिँ नामेट हुनसक्छ भन्ने खालको अवस्था आइसकेको कारणले गर्दा चाहिँ अब केही न केही चेन्ज गर्नुपर्ने, हाम्रो करिकुलमदेखि लिएर हाम्रो शैक्षिक कार्यक्रमहरूदेखि लिएर हाम्रो नीति निर्माणसम्म चाहिँ केही न केही।
तपाईँ यहाँ घाँस बोकेर विद्यालय पढेर डाक्टर बनेको व्यक्ति जो यो माटाकै लागि केही गर्नुपर्छ भनेर तपाईँ सङ्घर्ष गरिराख्नु भएको छ, तर कतिपय युवाहरू चाहिँ तपाईँको नेपालमा सम्भावना छैन, सम्भाव्यता हराएको मुलुक हो यो, बाहिर जानुको विकल्प छैन भनेर बाहिर होमिरहेको दृश्य तपाईँ देखिराख्नु भएको छ नि, यसमा तपाईँको जिज्ञासा के हो, तपाईँ भनाइ के हो?
हजुर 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 हजुर। हो हो। अब यसमा चाहिँ अब मेरै धेरै साथीहरू पनि अहिले बाहिर गइराख्नु भएको छ है। अब यसमा चाहिँ धेरै कुरा चाहिँ छन्। एउटा मेरो सामान्य विश्लेषणले यसको सही अनुसार नदेला। अब कतिलाई बाध्यता पनि छ, देख्नु भएकै छ होइन। पढ्यो जागिर छैन, पढ्यो सेक्युरिटी छैन, धेरैका कारणहरू त्यो देखिन्छन् होइन। अर्को चाहिँ एउटा चाहिँ हाम्रो समाजले यस्तो बनाइदिए जस्तो लाग्छ कि मलाई, जब तपाईँले एउटा चाहिँ हल्ला फिजियो के यो नचाहिने हल्ला कि नेपालमा केही हुँदैन भन्ने, यो चाहिँ तपाईँले चाहिँ एउटा नराम्रो खालको मनोविज्ञान डेभलप भयो जस्तो लाग्छ, देख्छु म सबैमा। अहिले त मलाई एकदमै दुःख किन लाग्यो भन्दाखेरि जुन बच्चा 7-8 क्लासमा पढेको छ उसलाई अहिले नै त्यो नेपालमा केही हुँदैन भन्ने खालको कहाँबाट पऱ्यो त त्यो? यसको लागि हाम्रो अभिभावक हामीहरू नै केही गल्ती गऱ्यौँ कि होइन? हामीहरूले चाहिँ बाहिरबाट आइराखेको, बाहिर गइराखेको मान्छेलाई चाहिँ राम्रो मान्यौँ कि बाहिरको कुरालाई हामीले चाहिँ परिवारमा धेरै महत्त्व दियौँ कि? 7-8 क्लास पढेको बच्चा उसलाई एकपल्ट मैले सोधेँ, बाबु तिमी के गर्छौ भन्दाखेरि होइन म त 9-10 क्लास पढेपछि म बाहिर जाने हो। त्यो सोच कसरी आइपुग्यो त होइन? अचम्म छ नि, एउटा स्कुल पढेको बच्चा 7-8 क्लास पढेको बच्चा बाहिर जाने सोचिरहेछ भने चाहिँ पक्कै पक्कै ऊ त बच्चाको गल्ती जस्तो लाग्दैन क्या मलाई। जुन हामीले बनाइराखेको समाज छ, हामीले समाजमा दिएको मनोविज्ञान छ, देश कस्तो हुँदैछ भन्ने खालको। म लगभग +2 पढ्दासम्म बाहिर जाने भनेर त्यो समाजमा थिएन क्या कसैलाई पनि, जसले चाहिँ नेपालमा उसको पढाइ पनि राम्रो छैन, केही छैन, केही नै उपाय लागेन भने बाहिर जाने भन्ने थियो। हाम्रो साथीहरू दुई चारजना मान्छे, दुई चारजना जानुहुन्थ्यो त्यो बेलामा। सकेसम्म नेपालमै पढ्ने, नेपालमै नाम निकाल्ने, कि केही गर्ने, केही नेपालमै पढ्ने भन्ने थियो क्या हाम्रो हामी बेलासम्म। 15-20 वर्ष अगाडिको सिनेरियो त्यस्तो थियो। तर त्यो चाहिँ अहिले त भयावह भइसकेछ कि एउटा 7-8 क्लास पढेको बच्चा पनि म नेपाल बस्दिनँ भन्ने खालको उसलाई पर्नु भने चाहिँ यो हाम्रै गल्ती जस्तो लाग्छ। हामी अगुवाहरूको समाजको जुन बागडोर लिएर बसिराखेका छौँ, राजनीतिकदेखि जब तलसम्म र परिवारसम्म, एउटा आमा बुवासम्म हामीले चाहिँ गल्ती गरिरहेछौँ कि हामीले चाहिँ भनिरहेछौँ कि ल बाहिर जानुपर्छ भन्ने खालको मनोविज्ञान हामीले छरिरहेछौँ। यो चाहिँ हामीबाटै चेन्ज गर्नुपर्छ। नीति निर्माणदेखि हामीले गर्ने भाषण, हामीले गर्ने सबै चिजदेखि र अब आउने नयाँ जेनेरेसनलाई चाहिँ यही राख्नुपर्छ भन्ने कुरा चाहिँ हामीले नै देखाउने हो कि बाटो होइन। हामीले नै यस्तो बनाइदिइसकेका छौँ। एकदमै गाह्रो देख्छु म, त्यसको लागि चाहिँ केही न केही गर्नै पर्छ।
बडो सान्दर्भिक कुरा गर्नुभयो डाक्टर साहब। तपाईँसँग यो संवाद गरिरहँदाखेरि, तपाईँको यो उपन्यास मैले हातमा लिइरहँदाखेरि वास्तवमा एउटा मेडिकल साइन्सको विद्यार्थी आज साहित्य सम्बन्धी हामी संवाद गरिरहेका छौँ, होइन?
हजुर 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 हजुर।
सृजना के हो जस्तो लाग्छ तपाईँलाई खास?
अब यसमा चाहिँ सिर्जना यो हो भनेर भन्न चाहिँ त्यस्तो यसको डेफिनेसन छ जस्तो लाग्दैन। सिर्जनाका फेरि बहुआयामिक रूपहरू छन् होइन। एउटा कृषकले गर्ने एउटा बिउलाई चाहिँ ठुलो फलसम्म बनाउनुले गर्ने मेहनत पनि सिर्जना जस्तो लाग्छ मलाई। भने चाहिँ जब एउटा मानवले आफूलाई मन परेको चिजमा चाहिँ माया गरेर त्यसलाई चाहिँ केही नयाँ स्वरूपमा ढाल्छ र एउटा चाहिँ आनन्द प्राप्त गर्छ, त्यसलाई सिर्जना जस्तो लाग्छ। हरेक चिजमा सिर्जना छ यहाँ। अहिले हामीले गरिराखेको यो संवाद पनि सिर्जना है, सिर्जनै हो जस्तो लाग्छ मलाई।
जस्तै विभिन्न वादसँग जोडिएर साहित्य रचना गरेको पाइन्छ कि, प्रयोगवाददेखि लिएर प्रगतिवाददेखि लिएर स्वच्छन्दवाददेखि लिएर, होइन?
हजुर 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 हजुर।
तपाईँ यो केलाई समेट्नु भएको छ? प्रयोग हो यो?
त्यो त्यसरी म सोचिनँ यो लेख्दाखेरि कुन कुन वाद भनेर मैले सोच्दै सोचिनँ। यो कसरी यो फेरि म लेख्दाखेरि चाहिँ अब आउने दुनियाँ कस्तो होला म अर्कै तरिकाले सोचेर लेखेको हो। यसमा मैले त्यो यो यसरी लेख्छु, यो ढर्रामा लेख्छु, यसरी लेख्छु भन्ने केही पनि थिएन। जब यो बजारमा आइसक्यो यसलाई चाहिँ सबैले कसैले यसलाई यो प्रयोगवादी हो भन्ने होइन, कसैले चाहिँ यो हो भन्ने चाहिँ सुनिन्छ।
तपाईँ साहित्यकार हो, तपाईँ साइन्सको विद्यार्थी हो, तपाईँ पुनर्जन्ममा विश्वास गर्नुहुन्छ?
त्यस्तो मलाई लाग्दैन, पुनर्जन्ममा चाहिँ खासै म विश्वास गर्दिनँ।
जे बाँच्ने हो यही मात्र जीवन हो भन्ने लाग्छ है?
हजुर हजुर, त्यो चाहिँ अब मेरो आफ्नो
त्यो पनि आफ्नो सोच हो, आफ्नो विचार हो।
सोच हो, अब विचार हो, त्यो मलाई खासै लाग्दैन।
अब करिब करिब अन्त्यमा छौँ डाक्टर साहब।
हजुर हजुर
हुन त मायासँग जोडिएर पनि प्रसङ्ग जोडिन्छ उपन्यास, प्रेमका कुराहरू आउँछन्, होइन?
हजुर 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 हजुर
अध्यात्मका कुराहरू जोडिन्छन्, स्वैर कल्पनाका हरेक विषयहरू जोडिन्छन् उपन्यास। किनकि उपन्यास कतिपय अवस्थामा समाजको ऐना पनि हो।
हजुर हो
साहित्यले समाज रूपान्तरण गर्छ।
हजुर हजुर
साहित्यकै कारणले ठुला ठुला परिवर्तनहरू मुलुकमा भएका छन्, यो हामीलाई विगतदेखि वर्तमानसम्म थाहा छ।
भएको छ, हजुर
तपाईँ एउटा साहित्यको विद्यार्थी र सँगै मेडिकल साइन्सको विद्यार्थी जसले उपन्यास बजारमा ल्याउनु भएको छ, तपाईँले बालबालिकालाई उपचार गर्ने विधि र पद्धति भन्दा पनि म आज तपाईँले लेखेको साहित्यसँग जोडिएर प्रश्न गरिरहेको छु।
हजुर हजुर हजुर
अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सबैलाई नमस्कार गर्न चाहेँ। अब म एउटा बाल रोग विशेषज्ञ भएको नाताले अहिलेका बालबालिकाका समस्या देख्दाखेरि मलाई एकदमै गाह्रो अनुभव भइरहेको कारणले किताब लेखेको हो। हाम्रा बच्चा बच्चीलाई चाहिँ हामीले चाहिँ सकेसम्म एउटा नेचुरल वेमा हुर्काउँ। हाम्रा छोराछोरीलाई हामीले नै हो संस्कार दिने। अहिले बिग्रिरहेको संस्कारलाई हामीले केटाकेटीलाई दोष दिएर हामी उम्किन पाउँदैनौँ कि यिनीहरू यस्तै भए होइन, उसले मोबाइल माग्छ म मोबाइल दिन्छु होइन, ऊ बाहिर जानु खोज्छ म बाहिर पठाउँछु भन्ने खालको सामान्य उत्तर दिएर हामी पन्छिन पाउँदैनौँ। जुन खालको एउटा विकृति आइरहेछ त्यसको जिम्मेवार नै हामी हो जस्तो लाग्छ। त्यही भएर चाहिँ हामी अभिभावकले नै एउटा समाजको लागि केही गरौँ, मन्थन गरौँ र हाम्रो समाजलाई चाहिँ अग्रगामी समाज बनाऊ, एउटा राम्रो समाज बनाऊ, एउटा सुसंस्कृत समाज बनाऊ भन्न चाहन्छु।
महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु र सँगसँगै तपाईँको लेख्ने त्यो कलम नडगमगाओस्, अगाडि बढोस्, यहाँलाई शुभकामना।
हस्, ल हजुरलाई पनि एकदम धन्यवाद। हस् हस्।
आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ बालरोग विशेषज्ञ साहित्यकार जसले सावर्णि उपन्यास बजारमा ल्याउनु भएको छ डाक्टर श्रीधर खनालसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।